सो हेलो हेलो, नमस्ते सबैजनालाई। आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको 2081 रेगुलरमा आएको क्वेसन सल्भ गर्नेछौँ है। सबै त नभ्याइएला, कति भ्याइन्छ थोरै आज गर्छौँ, त्यसपछि नेक्स्ट भिडियोमा अरू गरिन्छ। सो let's go है। ग्रुप ए क्वेसन नम्बर वानमा के भनेको छ? Write any two limitation of cost accounting. Cost एकाउन्टिङको कुनै दुई सीमाहरू भन्यो है। सो के के लेखेको छौँ? दुईवटा भन्छ, दुईवटा लेख्यौँ। के के लेख्यौँ? ल्याक अफ युनिफर्मिटी र कस्टली लेख्यौँ। यति भएपछि भइहाल्यो। दुईवटा भन्यो, दुईवटा भनेपछि 2 मार्क्सको सक्यो है। एकरूपता हुँदैन अरे र महँगो हुन्छ भन्ने भयो। र अर्को के पनि हुनसक्छ? सबै ठाउँमा लागू गर्न सकिन्न, सानो अर्गनाइजेसनहरूमा यो कस्ट एकाउन्टिङहरू गर्न सकिन्न भनेर अर्को लेखिदिनु भयो है। दुईवटा भने सकिहाल्यो। Define the indirect cost with an example. अप्रत्यक्ष खर्चहरू रे के हो त्यो भने भन्यो र त्यसको इक्जाम्पल। ल, indirect cost is the cost that can not be directly identify with a specific product, job or departments, but is necessary for the overall operations. For example, salary of the supervisor. यो इन्डाइरेक्ट कस्ट भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै प्रडक्ट प्रडक्सन गर्दाखेरि सिधै रूपमा त्यसको खर्च नदेखिए भए पनि खर्च हुन्छ नि अब होइन। सुपरभाइजरले सिधै प्रडक्सनमा त त्यसको प्रभाव पर्ने होइन, तर अब कुनै पनि प्रडक्ट बनाउँदाखेरि त उसको खर्च आउँछ नि त, त्यो इन्डाइरेक्ट कस्ट भयो है। नेक्स्ट छ define just in time inventory system. Just in time भन्ने बित्तिकै बुझिहालियो के रहेछ। Just in time inventory policy is a strategy where materials and products are ordered and received only as they are needed in the production process rather than being stored in an advance. अब स्टकमा ल्याएर राख्ने होइन कि जतिखेर सामान चाहियो तब खरिद गर्ने रे कि, त्यही भयो यो है। जब सामान चाहिन्छ तब मात्रै ल्याउने, स्टकमा ल्याएर नराख्ने, त्यसलाई के भन्छ त? Just in time inventory policy है। ठिक छ। नेक्स्ट छ के छ हाम्रो क्वेसन नम्बर फोरमा के छ? Write down the meaning of labour turnover रे। ल, labour turnover means the number of workers who leave a company and are replaced by new workers during a certain time. It shows how often employees leaves and new one are hired रे। लेबर टर्नओभर भनेको के रहेछ भन्दाखेरि लेबरहरू कतिको छोडेर गए र त्यसको बदलामा कति नयाँ आयो भन्ने कि। यो चाहिँ थोरै भएको राम्रो है। कुनै पनि अर्गनाइजेसनको इम्प्लोइहरूलाई अब नयाँ आउँदाखेरि त अलिकति समस्या पर्छ नि त, पुरानोलाई स्किल सिकिसकेको हुन्छ, टाइम भइसकेको भएपछि सजिलो हुन्छ। त्यही भएर यो नयाँ धेरै भएको नराम्रो हो। यो चाहिँ के रहेछ भन्दाखेरि कतिजना इम्प्लोइहरू चाहिँ एउटा सर्टेन टाइममा कतिजना चाहिँ छोडेर गयो, कतिजना नयाँ आए, यसको उस रहेछ है। त्यो रहेछ, भइहाल्यो। What is normal loss? Normal loss भनेको के हो रे? Normal loss is the small and expected loss of materials during production, like loss from evaporation, leakage or cutting wastage. It is natural and cannot be fully avoided. ल, के रहेछ नर्मल लस भनेको सामान्य खर्च, सामान्य क्षतिहरू भनौँ न। अब कुनै पनि प्रडक्टहरू प्रडक्सन गर्दाखेरि सामान्य उस भइरहन्छ नि, सामान्य कतै पोखेर जाला, अलिअलि उडेर जान्छ होइन, त्यस्तो खर्च, त्यस्तो नोक्सानहरू भनौँ न। त्यो चाहिँ अब हामीले फुल्ली कन्ट्रोल गर्नै सकिन्न है। के भने नेचुरलै हुन्छ यो, अलिअलि त गइहाल्छ, अलिअलि त पोखिहाल्छ, अलिअलि त वेस्ट भइहाल्छ भने जस्तो भयो। ल, अब हाम्रो थ्योरी सकियो यो ग्रुप ए को। अब के छ के भने हामीलाई एनुअल रिक्वायरमेन्ट सोध्यो। A manufacturing company provides you the following information. Total cost दियो है, इओक्यूको युनिट दिएको छैन। Ordering cost per unit 60 दियो, कस्ट अफ मेटेरियल्स 20 दियो र carrying cost 10% of inventory value. इन्भेन्ट्रीको value छ नि, यसको 10% चाहिँ के रहेछ? क्यारिङ कस्ट रहेछ है। ल, भनेपछि गऱ्यौँ टोटल कस्ट अफ इओक्यू, युनिट देखाइन हामीलाई, आरएस दिएको छ भनेपछि यसरी लेखिन्छ। Ordering cost per order O is equal to भयो, carrying cost A carrying A cost per unit 20 भयो, क्यारिङ कस्ट के अरे 10% अफ इन्भेन्ट्री कस्ट थियो नि, सो यो भयो 10% अफ 20 भयो भनेपछि क्यारिङ कस्ट सी कति भयो? टू भयो। एनुअल रिक्वायरमेन्ट आउनु सोधेको। So now total cost of EOQ हामीलाई के सोधे? यो फेरि झुकिन सक्छ कि इओक्यूको युनिट होइन, हामीलाई कस्ट सोधेको नि त, ए कस्ट दिएको छ नि त, ए सोधेको हो। हामीलाई इओक्यूको युनिट दियो भए हामीले 2AO divide by C गर्थ्यौँ होइन, रुट अन्डर। अब यसमा चाहिँ हामीलाई के हुन्छ, यसको फर्मुला 2AOC हुन्छ। अब 1000 यो भइहाल्यो, ट्याक्क गर्दाखेरि यति आयो हाम्रो 3000, 2 into 60 120, 120 into 2 240, squaring both side. अब हामीलाई रुट रुट अन्डर हटाउनलाई के गर्नुपर्छ? दुवै साइड स्क्वायर गर्नुपर्छ। भनेपछि 3000को स्क्वायर गरिदिने, यताको स्क्वायर गरिदिने, स्क्वायर र रुट अन्डर कट भयो। 3000को स्क्वायर 9 लाख भयो, होइन? कति? One six hundred thousand thousand lakh 10 lakh 90 lakh भयो। 90 lakh is equal to 240 A। अनि यसलाई यतापट्टिको यतापट्टि आउँदाखेरि डिभाइड भइहाल्यो, is equal to annual requirement A कति रहेछ? एनुअल रिक्वायरमेन्ट युनिटमा हुन्छ 37,500 unit है। ल, सिक्सको भइहाल्यो। अब सेभेनको के भनेछ हामीलाई? The following data are given to you. Standard time allowed 160 hour, actual time taken 140 hour, wages rate per hour 20। र यसमा के सोध्यो रिक्वायर्डमा? Bonus under Rowan premium plan, Rowan premium प्लानको मा बोनस कति भयो अरे है। ल, हामीले गिभन टिपिहाल्यौँ। गिभन टिपेपछि यसको टाइम सेभ, कति टाइम सेभ भयो भने हाम्रो टाइम सेभ चाहिन्छ, होइन? स्ट्यान्डर्ड टाइम 160 थियो अरे, टाइम कतिमा भयो अरे? 140मा भयो। कति टाइम सेभ भयो? 20 our save भयो। भनेपछि अब बोनस अन्डर रोहनकोमा है के हुन्छ formula? Time save divide by standard time into time taken into standard rate है। अब हाम्रो टाइम सेभ कति भनेर हामीले निकालिहाल्यौँ, 20 भइहाल्यो। स्ट्यान्डर्ड टाइम कति थियो हाम्रो क्वेसनमा? 160 थियो। इन्टु टाइम टेकन, कति टाइम चाहिँ टेकन गर्यो? 140 into standard rate per आवरको कति छ रेट? 20 छ। भनेपछि हाम्रो 20 सबै यो डिभाइड बाई यो, मल्टिप्लाई बाई यो, मल्टिप्लाई बाई यो गर्दाखेरि कति आउँछ हाम्रो? आरएस 350 आयो है। ल, यति भयो। अब क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा के भन्छ हामीलाई? A company limited is working now and its annual normal capacity of 10,000 unit. The total cost per unit is Rs 50. The annual fixed cost are Rs 160 रे। रिक्वायर्डमा के निकाल भन्यो? Total cost at 80% of the normal capacity. Normal capacity कति थियो? 10,000 थियो। त्यसको 80% गर्दाखेरि कति कस्ट आउँछ अरे है। ल, सजिलो छ, यता आफै नै गर्न सकिहालिन्छ नि, केही छैन। सोल्युसन गिभन नर्मल कस्ट कति दियो हाम्रो? ए, नर्मल क्यापेसिटी कति दियो? 10,000 युनिट दियो। Total cost per unit, total cost per unit कति रहेछ? 50 रहेछ। एनुअल फिक्स्ड कस्ट कति दियो हामीलाई? 160, 1,60,000 दियो। Now total cost of the capacity, यो नगरी भए मैले गरिहालेँ, सिधै न सिधै गरिदिनु भइहाल्यो। यो हामीले अब क्यापेसिटी 10,000 छ अरे, होइन? अब यसको प्रडक्सन पर युनिट 50 भनेपछि 10,000 इन्टु 5, यो नगरे भयो। 10,000 50 गर्दाखेरि टोटल कस्ट चाहिँ, नर्मल क्यापेसिटीको टोटल कस्ट कति हुँदो रहेछ? 5 लाख हुँदो रहेछ। अब हामीले के निकाल्नु पऱ्यो पहिला? भेरिएबल कस्ट पर युनिट निकालौँ। भेरिएबल कस्ट पर युनिट निकाल्नलाई भेरिएबल कस्ट भनेको के हो? Total cost minus fixed cost, होइन? टोटल कस्ट कति छ? 5 lakh minus 160 गर्दाखेरि 3,40,000 चाहिँ भेरिएबल कस्ट रहेछ यो नर्मल क्यापेसिटीमा। अब यसको पर युनिट निकाल्दाखेरि 3,40,000 divide by 10,000, यो युनिट डिभाइड गर्दाखेरि पर युनिटको भ्यालु आयो हाम्रो variable cost. Total cost at 80% of normal capacity. Normal capacity भनेपछि त्यो वर्किङ नोट गरे भयो, अनि सिधै गरिदिएँ। 10,000को 80% के अरे? 10,000को 80% भनेको 8,000 भइहाल्यो, होइन? टोटल कस्ट चाहिँ कसरी निकाल्ने हामीले? Variable cost plus fixed cost हुन्छ। भेरिएबल कस्ट कति हो हाम्रो पर युनिट? भेरिएबल कस्ट निकाल्ने फेरि कसरी हो? Unit into variable cost per unit हुन्छ नि त। युनिट कति छ? 8,000 into variable cost per unit कति हो? 34। हामीले यहाँ निकाल्यौँ। प्लस फिक्स्ड कस्ट त के हुन्छ? सधैँ फिक्स्डै हुन्छ। भन्दाखेरि variable cost plus total fixed cost गर्दाखेरि टोटल कस्ट आयो हाम्रो है। ल, यति भइहाल्यो। अब के छ हाम्रो क्वेसन नम्बर 9। क्वेसन नम्बर 9मा जाऊँ त के छ र हामी के भन्यो? म्याक्सिमम स्टक लेभल दियो हामीलाई, कन्जम्सन पर डे, यो के हो? मिनिमम कन्जम्सन, यो के हो? म्याक्सिमम कन्जम्सन दियो। हाम्रो रिअर्डर पिरियड के रहेछ? 4 डे र 4देखि 6 दिनसम्म भनेपछि मिनिमम 4, म्याक्सिमम 6 भइहाल्यो। रिअर्डर क्वान्टिटी निकाल भने हामीलाई है। सरसर्ती भन्दैछु मैले, यसमा पुरै एक्सप्लेन गरेको छैन। कुनै पनि पार्टिकुलर, कुनै पनि स्पेसिफिक टपिकको चाहियो भने कमेन्ट गर्नु, म आइदिइहाल्छु। ल, ठिकै छ। ल, यति भयो हाम्रो गिभन टिप्यौँ। हामीलाई के थाहा छ भन्दाखेरि म्याक्सिमम स्टक लेभल भनेको के हो? ROL plus ROQ minus minimum consumption into minimum reorder period है। भनेपछि के रहेछ? हामीलाई के चाहिँ खोज्यो हामीले? आरओक्यू खोज्यो नि, होइन? अब आरओएल छ त हामीलाई? छैन। आरओएल निकाल्ने कसरी हो? Maximum consumption into maximum reorder period गरेपछि हाम्रो म्याक्सिमम कन्जम्सन कति हो?
यहाँदेखि यहाँ भनेपछि म्याक्सिमम कति हुन्छ? 3000। अनि रिअर्डर पिरियड म्याक्सिमम कति हो? 6। 3000 इन्टु 6 गर्दाखेरि 18,000 आयो। भनेपछि यसको यो हाम्रो यहाँ दिइरह म्याक्सिमम स्टक लेभल यो आइहाल्यो। यो हामीले निकालिहाल्यौँ। हामीले यो त निकाल्ने नै हो। भनेपछि यो मिनिमम कन्जम्सनमा 2000 भयो, मिनिमम रिअर्डर पिरियड 4 भयो। गर्दाखेरि 20,000 एउटाको सिधै गर्दै मैले 20, 20, 2000 into 4, 8000 यता माइनसमा हुन्थ्यो नि त, प्लस यता आएपछि प्लस भयो, is equal to यो भइहाल्यो। अब यो प्लस यो 20,000 plus 8,000, 28,000, 18,000 यता प्लसमा थियो, यतापट्टि आउँदा माइनस भयो, is equal to ROQ 10,000 is equal to ROQ भइहाल्यो। Therefore reorder quantity is equal to 10,000 unit भनेर आयो है। ल ठिक छ। ल अरू अब क्वेसन नम्बर 10मा जाऊँ। हामीलाई के निकाल्नु भने रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ, एकजना रिप्लेस गर्दाखेरि उसको कति खर्च आउँदो रहेछ भन्यो है। के थियो यहाँ हामीलाई यहाँ गिभन दियो, हामीले गिभन ट्याक्कै टिपिहाल्यौँ। कस्ट अफ सिलेक्सन, सिलेक्सनको कस्ट यति रे, ट्रेनिङको कस्ट यति रे, वेलफेयर सर्भिसको कस्ट यति, एउटालाई लस हुन्छ अरे एउटा नयाँ राख्दाखेरि इफिसियन्सीमा 10,000 भन्यो हामीले है। अब के निकाल्ने? रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ नै कसरी निकाल्ने? Total replacement cost divide by number of employee। यो कस्ट कस्ट जोड्ने, 30,000, 24,000, 26,000, 10,000 जोड्ने। अनि यहाँ के सोधे भने नम्बर अफ वर्कर रिप्लेस, कतिजना रिप्लेस गरेर 100 गर्दाखेरि 100जना डिभाइड गर्दाखेरि माथि टोटल गर्दा 90,000, तलको 100 भन्दाखेरि आरएस 900 के भयो? Therefore replacement cost per employee is equal to Rs 900 भयो। ल यो भिडियोमा धेरै नगरौँ है, फेरि गाह्रो पर्ला। अर्को भिडियोमा ट्याक्क अब क्वेसन नम्बर 11देखि गर्दै जाम्ला। के छ र आफ्नै त अनि ल ठिक छ स्वाह है। सो यति नै थियो, छोटो मिठो है। See you next video. Tata.